बीआरआई सम्झौतामा हस्ताक्षर भयो।
यो डेट ट्र्याप नै हो, जनताले बुझ्नु, कान खोल्नु। भोलि चाहिँ तपाईँको ऋणको भारीले थिचिँदाखेरि अनि त्यसपछि नेपाली जनताले थाहा पाउँछ पार्टीको नेताको व्यक्तिगत स्वार्थको निमित्त देशलाई दाउमा राखियो। अनि श्रीलङ्काको स्थिति भइसकेपछि नेपाली जनताले थाहा हुन्छ। अनि माटो कोपेर खाने माटो पनि पाउँदैन, सबै ठाउँमा चिनले हडपिसकेपछि अनि नेपाली जनताले थाहा पाउँछ यसको चाहिँ असर के हुन्छ भनेर। बीआरआईको एउटा पनि डकुमेन्ट नहेरिकन जनतालाई यस्तो गुमराहमा राखेर यो प्रोजेक्टमा साइन गर्यो। अब चाहिँ इम्प्लिमेन्टेसन प्रोजेक्ट अन्तर्गत यो अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि यी तिनजना मध्ये एकजना पनि एक इन्च पनि घटीबढी छैन राष्ट्रघात गर्नलाई। यी सब 101 हो, महाकाली व्यक्तिहरू हो, जनता छोराछोरी मार्नेहरू हो, हेर्नुहोस्, अनि वाइट भडी खानेहरू हो। अहिले केपी शर्मा ओलीको अडानै थियो बीआरआई गर्छु भन्ने, शेरबहादुर देउवा कुनै हालतमा गर्नु हुँदैन भन्ने थिए। हेर्नुहोस्, अन्तिममा नेपाली काङ्ग्रेस फुलात फुलुत्त गल्यो।
प्रधानमन्त्री केपी ओली अहिले चीनमा छन्। बीआरआई सम्झौतामा हस्ताक्षर हुन्छ हुन्न, हुन्छ हुन्न, जुन बीचमा हिजोसम्म हुँदैन कि भन्ने कुरा आइरहेको थियो, आज सम्झौतामा हस्ताक्षर भयो। यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले डे फर्स्टदेखि भनेको छु, फेरि पनि भन्छु, मैले एमसिसीको डकुमेन्ट पुरै पढेँ। पुरा पढेर नै डकुमेन्टै देखेर बहस गर्ने मान्छे म हो। एउटा आन्दोलनमा पनि गएँ, लाठी पनि खाएँ, त्यति मात्रै होइन 200-400 बहस पनि गरियो, हेर्नु, जनतालाई पनि बुझाइयो। तर अन्ततोगत्ता यिनै पुराना चाहिँ तपाईँको चाहिँ दलका शीर्ष नेताहरू एक ठाउँमा बसे, पास गर्दैनौँ गर्दैनौँ भने जनता छोरछोरीलाई पिटाइ खुवाए, लट्ठी खुवाए, पानीको फोहोरा खाए, हामीले पनि खायौँ। अन्तमा यिनीहरू तिनजना चोचोमोचो मिलाए, पास गरे। त्यस कारणले गर्दा यी तिनजना मध्ये एकजना पनि एक इन्च पनि घटीबढी छैन राष्ट्रघात गर्नलाई। यी सब 101 हो, महाकाली व्यक्तिहरू हो, जनता छोरछोरी मार्नेहरू हो, हेर्नुहोस्, अनि वाइट भडी खानेहरू हो, सरकारी जग्गा हडप्नेहरू हो, कानुन मिचेर चाहिँ तपाईँ गिरिबन्धु खानेहरू हो। भनिसके पछाडि यी तिनजनाले गर्छ भन्ने त मलाई थियो नै। त्यति बेला पनि शेरबहादुरको अडान थियो, जसरी पनि एमसिसी पास गर्छु। उनले ओलीलाई पनि गलाए, प्रचण्डलाई पनि गलाए, पास गरेर छोडे। अहिले केपी शर्मा ओलीको अडानै थियो बीआरआई गर्छु भन्ने, शेरबहादुर देउवा कुनै हालतमा गर्नु हुँदैन भन्ने थिए। हेर्नुहोस्, अन्तिममा नेपाली काङ्ग्रेस फुलात फुलुत्त गल्यो, सत्ताको निमित्त ऊ चाहिँ बीआरआई गर्न तयार भयो। हिजोसम्म नेपालले सहयोग होइन ग्रान्ट भन्नुपर्छ, अनुदान भन्नुपर्छ। सहयोग त त्यो सहुलियत ऋण सहयोग पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीलाई ग्रान्डै भनिराख्नुपर्छ नाम भनिरहेको थियो। तर रातभरि यति ठुलो दबाब आइयो कि हाम्रो चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल चाहिँ तपाईँ प्रधानमन्त्री स्तरको भरमाटमा कि बिहान त्यो गर्नै पर्ने परिस्थिति आयो। हेर्नुहोस्, अथवा मध्यरातमा गरियो, कतिखेर गरियो, आज अहिले छ्यापछ्याप्ती समाचार छ। बीआरआईको एउटा पनि डकुमेन्ट नहेरिकन जनतालाई यस्तो गुमराहमा राखेर यो प्रोजेक्टमा साइन गर्यो। अब चाहिँ इम्प्लिमेन्टेसन प्रोजेक्ट अन्तर्गत यो अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि यो नितान्त ऋण हो, यो डेट ट्र्याप नै हो। जनताले बुझ्नु, कान खोल्नु। भोलि चाहिँ तपाईँको ऋणको भारीले थिचिँदाखेरि अनि त्यसपछि नेपाली जनताले थाहा पाउँछ। अनि श्रीलङ्काको स्थिति भइसकेपछि नेपाली जनताले थाहा हुन्छ। अनि माटो कोपेर खाने माटो पनि पाउँदैन, सबै ठाउँमा चिनले हडपिसकेपछि अनि नेपाली जनताले थाहा पाउँछ यसको चाहिँ असर के हुन्छ भनेर। उता एमसिसी आइसक्यो, यता बीआरआई, अब अरू के आउने हो? अनि यो देशलाई फेरि प्रयोगशाला बनाउने, फेरि जनता छोरछोरी मार्ने, फेरि उत्तरतिरबाट चाहिँ तपाईँ पश्चिमतिरबाट क्षेप्यास्त्र हानेको हामीले खप्नुपर्ने, सिरिया बनाउने देशलाई, सिरिया बनाउन लागेको, अफगानिस्तान बनाउन लागेको, इराक बनाउन लागेको, फेरि मुलुक ध्वंस बनाउने, त्यत्रो इतिहास भएको देशलाई कहिले पनि गुलाम नभएर चाहिँ आजसम्म बाँचिरहेको देशलाई फेरि ध्वंस बनाउने दिशामा नेताहरू गए। म त सुन्दैछु झापामा चाहिँ तपाईँको चाहिँ रङ्गशाला, सिटी हल के के हो, उता डडेलधुरामा शेरबहादुर देउवाको क्षेत्रमा आफ्नो निर्वाचनै क्षेत्रभित्र अरे फेरि हेर्नुहोस्, एउटा प्रोजेक्ट ओलीको निर्वाचन क्षेत्रमा, दुईटा प्रोजेक्ट पार्टीको व्यक्तिगत स्वार्थ, पार्टीको नेताको व्यक्तिगत स्वार्थको निमित्त देशलाई दाउमा राखियो। हेर्नुहोस्, तपाईँ हामीलाई बन्धक राखेर, बन्धकी राख्ने भन्छ नि, देश र जनतालाई बन्धकी राखेर दुईटा नेताको निर्वाचन क्षेत्रमा के के रङ्गशाला, सिटी हल के के बनाइदिने भनेको भरमा चाहिँ यो किसिमको जुन प्रोजेक्ट चाहिँ साइन भएको छ, इम्प्लिमेन्टेसन प्रोजेक्ट, यो एमसिसीको व्याख्यात्मक 12 बुँदे भने जस्तै यसमा नि 12 बुँदे भएको छ अरे, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नेपाली जनताले स्वीकार गर्न हुँदैन। जसरी एमसिसीलाई चाहिँ तपाईँको चाहिँ जनताले अहिले पनि कार्यान्वयन फेजमा जान दिएको छैन, यो बिआरआईलाई पनि डे फर्स्टदेखि नै हामीले कार्यान्वयनको फेजमा जान दिनु हुँदैन। किन भन्दा पहिला डकुमेन्ट के हो तिम्रो हेरौँ भन्नु पर्यो नेपाली जनताले, त्यो हैसियत राखेको छ नि, डकुमेन्ट हेर्न पर्यो क्या, पहिला हामीले डकुमेन्ट हेर्न पाउनु पर्यो। र तिमीले अरू देशमा यो प्रोजेक्ट लागू गर्दाखेरि कतिपय देशले त यो प्रोजेक्टलाई फिर्ता पठाइदिइसक्यो बिआरआईलाई, हेर्नुहोस् पहिला स्वीकार गर्यो त्यसपछि फिर्ता पठाइसक्यो धेरै देशले। अब श्रीलङ्का के भयो, बन्दरगाह त्यहाँ देखिहाल्यो हामीले, हेर्नुहोस्। अनि अब नेपाल के हुन्छ भन्ने कुरा हेर्नुहोस् त, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अनुदानमा ल्याउँछौँ भनेर आएन कसेर, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरै उठेन त्यहाँ, चिनले उठाउनै चाहेन अनुदान भन्छ भनेर, त्यो त डेट ट्र्याप हो, उसलाई थाहा छ। त्यसपछि उसले चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरै गरेन, छुँदै छुँदैन, विषयवस्तु नै प्रवेश गरेन, हेर्नुहोस्। तर हाम्रा चाहिँ तपाईँको चाहिँ जति जान्छन् सबै हात थाप्न जान्छन्, हेर्नुहोस्। अनि यो त सरकारी भिजिट पनि भएन क्या, यो त नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्वार्थ सिद्धिको निमित्त गरेको भिजिट हो यो। नेपाली जनताले स्वीकार गर्नु हुँदैन, यसलाई अनुमोदन गर्नु हुँदैन कुनै पनि हालतमा। नेपाली जनताले डकुमेन्टै हेर्न पाइकन तिमीहरूले जे गर्यो त्यो चाहिँ मनलाग्दी गरेको कुरालाई हामीले स्वीकार गर्न सक्छौँ? हामी कुनै पनि हालतमा यो बिआरआई स्वीकार गर्न सक्दैनौँ। यो इम्प्लिमेन्टेसन प्रोजेक्टमा हामीले कुनै पनि हालतमा चाहिँ यसलाई हामीले अघि बढ्न दिनु हुँदैन, अवरोध सिर्जना गर्न पर्छ। झापाको सम्माननीय प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा एउटा प्रोजेक्ट, शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा एउटा प्रोजेक्ट पऱ्यो भन्दैमा उनका नेता कार्यकर्ताको निमित्त त्यो चाहिँ दसैँ आउने आउला, मालामालै होला। हेर्नुहोस्, भोलि निर्वाचनमा उठ्दाखेरि फलाना मैले यस्तो ल्याएँ, हेर्नुहोस् यत्रो प्रोजेक्ट ल्याएँ चिनबाट भन्ने उहाँहरूलाई होला। उहाँहरूको सत्ता केही दिन टिक्ला पनि, केही दिन है, केही दिन टिक्ला पनि, तर उहाँहरूले यो ठुलो जोखिम मोल्नु भएको छ। देश र जनताको निमित्त योभन्दा ठुलो राष्ट्रघात अर्को हुन सक्दैन। सबैभन्दा ठुलो राष्ट्रघात आजसम्मको यो सबभन्दा ठुलो राष्ट्रघात हो। त्यस कारणले गर्दाखेरि नेपाली जनताले यसलाई बहिष्कार गर्नुपर्छ। कुनै पनि प्रोजेक्ट चाहिँ अगाडि बढाउन दिनु हुँदैन र प्रधानमन्त्री र चाहिँ तपाईँको मन्त्रीहरूलाई प्रश्न गर्नुपर्छ कि यो किन तपाईँहरूले गर्नुभयो। जनतालाई गुमराहमा राखेर सङ्घीय संसदमा एक दिन पनि छलफल नभएर प्रतिपक्षलाई पनि चाहिँ कुनै पनि किसिमको चाहिँ त्यो चाहिँ जानकारी नगराइकन अर्को चौथो दलको त प्रतिनिधिले नै चाइनामा नलगिकन राजसभाको एकजना पनि लगाएको छैन। हेर्नुहोस्, रञ्जिता श्रेष्ठ पर्ने भ्रमणमा राजसभाको एकजना पनि सांसद नपर्ने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो जुन हिसाबले गरेको छ यो सरकारले होइन, दुईटा पार्टीले गरेको कुरा हो। यसको जिम्मेवारी एमाले र काङ्ग्रेसले लिनुपर्छ। भोलि नेपाली जनताको छोराछोरीहरू चाहिँ आम सचेत नागरिक सडकमा आए भने यसको चाहिँ तपाईँको क्षतिपूर्तिदेखि लिएर सबै कुरा हुने भवितव्यको जिम्मा एमाले र काङ्ग्रेसले लिनुपर्छ। यो हामीले स्वीकार गर्न लायक प्रोजेक्ट हुँदै होइन। र अब यसरी नै हामी डेप ट्र्यापमा पर्दै जाने, प्रयोगशाला हुँदै जाने हो भने अब यिनीहरूकै हातबाट चाहिँ मुलुक सकिने त्यो प्रशस्त सम्भावनाहरू देखियो।
कुलमान घिसिङ र ऊर्जा मन्त्री प्रधानमन्त्री बिचमा पनि टसल देखिन्थ्यो। कुलमान घिसिङ नभएको बेलामा कार्यकक्ष बन्यो भन्ने किसिमले विभिन्न समाचारहरू माध्यममा समाचारहरू प्रकाशित भइरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, ऊर्जा मन्त्री कति चाहिँ तपाईँको चाहिँ छट्टु हुनुहुँदो रहेछ भन्दा लाचार भन्ने कि छट्टु भन्ने बिचरा। हेर्नुहोस्, अब विद्युत प्राधिकरणको कार्यालयभित्र आफ्नो कार्यकक्ष भएर बनाउनु भएछ, त्यही पनि मन्त्रालयभित्र होइन नि यो, फेरि नेपाल विद्युत प्राधिकरणको कार्यालयभित्र, त्यही पनि एमडी नभएको बेलामा। हेर्नुहोस्, भनिसके पछाडि यो सरकार कति निरङ्कुश भइसक्यो। राम्रो काम गर्ने मान्छेलाई कसरी खेदिरहेको छ। मन्त्रीको कार्यकक्ष प्राधिकरणमा हुने भए त मन्त्रीलाई किन चाहिँ तपाईँको चाहिँ यी सांसदलाई किन मन्त्री बनाउनु, त्यहाँको एमडी बनाइदिए भइहाल्यो नि। सिंहदरबारमा किन कार्यकक्ष राख्नु? गर्न खोजेको के हो कि उहाँलाई जहाँ पनि कार्यकक्ष चाहिने हो भने 77 जिल्लाको चाहिँ तपाईँको चाहिँ यो विद्युत प्राधिकरणको हेड अफिसमा लगेर चाहिँ कार्यकक्ष बनाइदिनु पर्यो 77 जिल्लामा। हेर्नुहोस्, जहाँ जहाँ सदरमुकाममा प्राधिकरणको चाहिँ हेड अफिस हुन्छ होइन भने यो चाहिँ तपाईँको चाहिँ जस्तो नालायक चाहिँ तपाईँको चाहिँ काम अर्को हुनसक्छ। यो भनेको के हो? अब म आइसकेँ त यहाँबाट निस्कि भन्न खोजेँ होइन, त्यही होइन त। प्राधिकरणको मुख्य कार्यालय नि म हेर्छु, मन्त्रालय पनि म हेर्छु, अब कसरी हुन्छ तपाईँको चाहिँ हात धोएर निस्कली अथवा जागिर छोड भनेको होइन यो घुमौरो ढङ्गले।
यो बुझ्दैन, यति पनि बुझ्दैन जनताले। अनि कुलमान घिसिङले मन्त्रीका कार्यकक्ष भने त्यो कुरा मान्छन् उनले, जसले काम गरेर रिजल्ट देखाएको छन्। आम जनताको साथ छ नि, 3 करोड नेपाली जनताको साथ छ। कुलमान घिसिङले छोड्नुहुन्छ त्यो कुनै पनि हालतमा हुँदैन। त्यति मात्र होइन, त्यो कार्यकक्षमा ताला लगाइदिनुपर्छ। केलाई छ त्यहाँ मन्त्रीको कार्यकक्ष? हेर्नुहोस्, त्यो आफ्नो भिजिटिङ रूप बनाउनुपर्छ कुलमान घिसिङले त्यसलाई। त्यस कारण गर्दा यो अति भयो, यो निरङ्कुशताको पराकाष्ठ हो। यो तहमा गिरेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको विदेश भ्रमण हुन्छ, मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ यो किसिमको हरकत हुन्छ होइन, चाहिँ तपाईँ एउटा पार्टीको सभापतिमाथि यो किसिमको चाहिँ तपाईँको चाहिँ चार्ज लगाउँछन् र चाहिँ तपाईँको यो चाहिँ राजनीति प्रतिशोध गर्छन् भने अब नेपाली जनता यदि सचेत छन् भने अब अचेतै भयो भने त खप्नी बस्ने हो। हेर्नु, यसको केही अर्थ छैन। नेताहरूले देशै बेच्यो भने पनि बेचिन तयार हुने हो। हेर्नुहोस्, किन भन्दा मान्छे त नागरिक त बेचिसक्यो नि, नागरिक त बेचिहाल्यो यिनीहरूले पालै पालो। कहिले काङ्ग्रेसको नेता मुछिया छ, कहिले एमालेको नेता मुछिया छ बेच्नेमा। अब देशै बेच्यो भने पनि अब त्यसलाई खपेर बस्नु हो, त्यसको चाहिँ अर्को चाहिँ विकल्प म देख्दिनँ।
चितवनमा रवि लामिछानेको भित्र बयान छ, बाहिर चाहिँ आन्दोलन झडपको स्थिति सिर्जना भइरहेछ, यसलाई कसरी हेर्नुभएको छ?
अब सहकारी प्रकरणमा रवि लामिछानेलाई निर्दोष व्यक्तिलाई जबरजस्ती दोषी जस्तो करार गरेर विभिन्न जिल्ला घुमाएर होइन उनलाई जुन हिसाबले चाहिँ तपाईँको यातना दिने काम भइरहेको छ, मानसिक टर्चर हो त्यो। धेरै मान्छेले अहिले बोल्न थालिसक्यो। अब हिजो कमल थापाले पनि बोलेको सुने मैले कि उनलाई यो ज्यादती गरेर राज्यले चाहिँ टर्चर दियो, मानसिक यातना दियो भन्ने हिसाबले। अब त्यो भइरहँदाखेरि चितवन भनेको रवि लामिछानेलाई दुई दुई पटक निर्वाचित गरेर पठाएको जिल्ला, त्यसमा पनि जुन ठाउँमा अहिले चाहिँ उनलाई लगेको त्यो छ त्यो चाहिँ 2 नम्बर क्षेत्र नै पर्छ र 2 नम्बर क्षेत्रले रवि लामिछानेलाई दोस्रो पटक झन् भारी मतका साथ जिताएर पठाएको। त्यति मात्रै होइन, योभन्दा पहिला पनि पुडासनी प्रकरणमा रवि लामिछानेलाई चाहिँ आत्महत्या दुरुसानको चाहिँ जुन अनुसन्धान भयो, हिरासतमा राखियो, त्यति बेला पनि रवि लामिछानेलाई चितवनले न्याय दिएको। अब अहिले पनि रवि लामिछानेलाई भित्र चाहिँ बयान हुँदैछ, बाहिर प्रहरीको दमन होइन। ठिक स्वाभाविक हो कि उनको पार्टीको नेता कार्यकर्ता सहकारी पीडितहरूले चाहिँ वास्तविक सहकारी ठगको हो उसलाई छानबिन गरेर कारवाही गर होइन, र अनुसन्धान गर्दा पनि यो किसिमको चाहिँ प्रताडित गर्ने किसिमले अनुसन्धान गर्नु पाइँदैन होइन। जुन हिसाबले अहिले भइरहेको छ यो अनुसन्धानभन्दा पनि बढी चाहिँ यातना जस्तो चाहिँ भएको छ। एउटा पार्टीको सभापति जस्तो मान्छेलाई भनिरहँदाखेरि आज सिङ्गो चितवन जुरुक्क उठ्यो र रवि लामिछानेलाई न्याय दे भनेर उनीहरूले सडकमा आन्दोलन र चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले नाराबाजी गर्यो। तर प्रहरीले भित्र रवि लामिछानेको बयान हुँदै गर्दा बाहिर उनका समर्थकलाई, उनका शुभचिन्तकलाई, पार्टीका नेता कार्यकर्तालाई लाठी प्रहार गर्यो, अश्रु ग्यास दर्जनौँ सेल हान्यो र पानीको फोहोरा प्रहार गरेर चाहिँ 40 जना भन्दा बढी रासोपाको नेता कार्यकर्ता घाइते छन् र केही चाहिँ तपाईँको चाहिँ प्रहरीहरू पनि घाइते छन् भन्ने सुनिएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अति नै भयो। हेर्नुहोस्, अब सहने ठाउँ छैन भनेर नै जनताहरू शिरमा कफन बाँधेर, टाउकोमा कफन बाँधेर सडकमा निक्लिरहेछन् र भनिरहेछन् त्यहाँ आन्दोलनमा के भन्दा नारा के छ भन्दा हामी मर्न तयार छौँ तर अब हामी सडकबाट घर फर्किँदैनौँ भनेर त्यहाँ नारा लगाइरहेको मैले सुनेँ। र त्यहाँ आजको माहौल हेर्दा पनि दोहोरो झडप, हेर्नुहोस् त्यो हताहती हुने स्थितिको झडप छ। रासोपाको चाहिँ चितवन जिल्लाको सभापति नै गम्भीर घाइते भन्ने कुरा आइरहेको छ। धेरै घाइतेहरू हस्पिटलमा अहिले पनि उपचार गराइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ दुई हिसाबले म हेर्छु। एउटा चाहिँ राज्य किन यो ढङ्गले निर्मम बन्यो भन्ने एउटा पक्ष छ। अब अर्को पक्ष चाहिँ के छ भन्दा सहकारी वास्तविक ठग को हो त्यो 8700 करोडको, हेर्नुहोस् त्यो ठग को हो, त्यो ठगलाई चाहिँ समातेर ल्याउन पर्यो नि। त्यस कारणले गर्दाखेरि वास्तविक सहकारी ठगलाई उम्काउने र रवि लामिछानेलाई चाहिँ देशैभर घुमाएर यिनै हो चाहिँ सहकारी ठग हुन्, सबै सहकारी ठग चाहिँ उनीहरूले ठग्या हुन् भन्ने हिसाबले जो भ्रम सिर्जना गर्ने काम भइरहेको छ। अहिले तपाईँ चोक चोकमा जानुभयो भने 40, 45, 50 वर्ष एमाले र काङ्ग्रेसमा राजनीतिक जीवन बिताएका, हेर्नुहोस् त्यो पुस्तालाई तपाईँले गएर सोध्नुहोस्, अहिले यो सबै हेरिसके पछाडि चाहिँ प्रतिशोधै हो भन्ने ठाउँमा नेपाली काङ्ग्रेस र एमालेको चाहिँ तपाईँको चाहिँ बुढा पुराना नेताहरू पनि पुगिसके। हेर्नुहोस्, अहिले सबैले चाहिँ तपाईँको चोक चोकमा चिया पसलमा चाहिँ यही विषयमा बहस हुन्छ कि यो त अति नै भयो। हेर्नुहोस्, कस्ता कस्ता चाहिँ तपाईँको ठग्ने अरबौँ खानेहरूलाई हेर्नुहोस् उनीहरू उन्मुक्ति पाइरहेका छन्। दर्जनौँ चाहिँ तपाईँको चाहिँ होइन यस्ता घोटाला गर्नेहरूले उन्मुक्ति पाइरहेका छन्। हेर्नुहोस्, रोपनीका रोपनी सरकारी जग्गा हान्नेहरूलाई त्यही अदालतले 2 दिनभित्रमा अनुसन्धान सकिसक्नु भनेर आदेश गर्छ। अनि रवि लामिछानेलाई चाहिँ करिब करिब 50 दिन पुग्न लागिसक्यो। अब उनलाई कहाँ कहाँ घुमाउने हो? त्यस कारणले गर्दा हामीले के भन्छौँ भन्दा ठिक छ घुमाऊ, 753 स्थानीय तह घुमाऊ, तिम्रो त्यो प्रतिशोधको रिस मर्दैन भने 753 स्थानीय तहमै घुमाऊ, केही फरक छैन। तर वास्तविक सहकारी ठग चाहिँ पक्रेर देखाउनु। तपाईँले हिजो हेर्नुभयो टङ्क दाहालको चाहिँ होइन एउटा चाहिँ नयाँ भिडियो आएको छ हिजो, सहकारी प्रकरणको नालीबेली नेक्सस, त्यो हेरिसके पछाडि कुनै पनि व्यक्तिले रवि लामिछानेलाई सहकारी ठग भन्ने आधार छ त्यहाँ। हेर्नुहोस् त, त्यहाँ कति प्रश्न भनेको छ, जीबी राईको त शाखा सन्तानै सहकारी ठग भन्ने कुरा आइरहेको छ। त्यति मात्र होइन, जीबी राई अन्तर्गतको कम्पनीको आर्थिक कारोबार हेर्ने मान्छे नै दिपेश पुनको श्रीमती भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, पक्राउ पुर्जी भएको छैन कसैलाई पनि। जीबी राई कहाँ छन्? उनका चाहिँ दाई भाइहरू अरू चाहिँ तपाईँको चाहिँ पारिवारिक सबै चाहिँ तपाईँको चाहिँ जेठानदेखि लिएर सबैको कुरा आइरहेको छ। उनीहरू मजाले चाहिँ तपाईँको मस्ती मारेर बसिरहेछन्। अनि आफ्नो चाहिँ पार्टीसँग सम्बन्धित मान्छे र सत्ताभित्रको मान्छेलाई लुकाएर छिपाएर जो नयाँ केही गर्छु भनेर आएको छ उनलाई डाम्ने प्रपञ्च अन्तर्गत राष्ट्रिय राजनीतिबाट चाहिँ तपाईँ विदाय गर्ने ग्रान्ड डिजाइन अन्तर्गतको यो प्रतिशोध हो भनेपछि अहिले चितवन, सिङ्गो चितवन झुरुक्कै उठेको छ। आज दसौँ हजार चाहिँ चितवनका चाहिँ तपाईँको चाहिँ सहकारी पीडितहरू र चाहिँ रवि लामिछानेलाई न्याय चाहियो भन्ने आम जनताहरू, नागरिकहरू अहिले पनि सडकमै छन्। पानीको फोहोराको प्रवाह गरेका छैनन्, अश्रु ग्यास गोलीको पनि प्रवाह गर्दैनौँ भनेर सडकमा मान्छे किन आउँछ भन्नुहोस् त? एक थान व्यक्तिको निमित्त, एक थान व्यक्तिको निमित्त कति बेला मरिन्छ, कति बेला चाहिँ झडप हुन्छ भनेर पनि जीवनको आफ्नो जीवधनको हो प्रवाह नगरिकन सडकमा आउनु भनेको चान्चुने कुरा हो। मान्छेलाई किन त्यो चाहिँ तपाईँको भित्र ताप पर्यो, किन मान्छेलाई चाहिँ अति नै भयो भन्ने पर्यो? त्यो अति नै भयो भन्ने परे पछाडि किन यत्रो खेदाई भनेपछि पछाडि न मान्छे सडकमा आएका हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब चितवनमा जुन हिसाबले चाहिँ प्रहरी दमनदेखि लिएर झडप भइरहेको छ, यो सरकारको चाहिँ तपाईँको चाहिँ यो आदेश बमोजिमै भएको छ र नयाँ दललाई सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत भएको छ। यो अन्ततः यसले आन्दोलनको आँधी बेरी ल्याउन सक्छ। सरकारले हेक्का राखोस्, यही प्रकरणले यो सरकार गर्लाम गुलुम ढल्न पनि सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रतिशोध, यो पूर्वाग्रहीपूर्ण ढङ्गको जुन चाहिँ भइरहेको छ, यसमा चाहिँ आम जनताले खेद प्रकट गर्नुपर्छ र तपाईँ हामी सबैले पनि यसमा चाहिँ कमसेकम आवाज उठाउनुपर्छ।
तर कतिपयले चाहिँ अनुसन्धान प्रक्रियामा जुन हिसाबले प्रहरीले समय पाउने हो, कानुन त समयअनुसार उसले अनुसन्धान गरिरहेछ, यसमा उनी निर्दोष छन् भने किन यो रोइ कराई भइरहेछ सडकमा भन्ने किसिमको आशयको अभिव्यक्तिहरू पनि आइरहेछ।
ठिक छ, प्रहरीको अनुसन्धान 90 दिनको भन्ने कुरा छ होइन, अनि सहकारी प्रकरणकै मात्रै कुरा हो भने त 25 दिनभित्र मुद्दा चलाउन पर्ने हो। अब अहिले सम्पत्ति शुद्धिकरण भनेको के हो? हेर्नुहोस्, हुन्डीका कुराहरू आइरहेछन्, के हो त्यो होइन? तपाईँको खातामा चाहिँ पैसा आएका कुराहरू गरिरहेछन्, त्यो के हो? सङ्गठित अपराध भन्न खोजिरहेछन्, त्यो के हो? यति पनि जनताले जान्दैन। यो सबै कुरा आइसकेपछि जनताले के बुझ्नुपर्छ भन्दा यो त हुँदै नभएका झुटा मुद्दा कहाँबाट हुन्छ? हेर्नुहोस्, कहाँबाट हुन्छ झुटा मुद्दा समेत थुपारेर उनलाई सिद्ध्याउने ग्रान्ड डिजाइन होइन यो। जनताले यति कुरा बुझ्दैनन् एउटा पक्ष। अर्को पक्ष त्यसो भने अनुसन्धान गर्ने समय नै रहेछ नि 90 दिन होइन? त्यसो भने ऋषिकेश पोखरेलको सन्दर्भमा खै त 90 दिन कहाँ गयो? धनराज गुरुङको सन्दर्भमा खै अनुसन्धान भएको कहाँ गयो त्यो कुरा? अरू अरू चाहिँ तपाईँको चाहिँ उनका पार्टीका नेता कार्यकर्ताहरूको सन्दर्भमा खै कहाँ गयो त्यो अनुसन्धान? त्यस कारणले गर्दाखेरि व्यक्ति तोकेर व्यक्ति सिद्ध्याउने नियतका साथ चाहिँ तपाईँ यस्तो गर्न पाइन्छ एउटा। दोस्रो कुरो, वाइट बडीको कुरा हिजो आयो, हेर्नुहोस्, 40 लाख डलर विदेशी भूमिमा चाहिँ घुस दिएको भन्ने कुरा आइरहेको छ। घुस कसलाई खुवायो हामीलाई थाहा छैन, उसले पनि त्यहाँ खुला छैनन्। त्यसो भने त्यो घुस कसले खायो होला 40 लाख डलर? वाइट बडी कसको पालामा भएको थियो? एक काङ्ग्रेस एमालेको पालामा होइन वाइट बडी भएको। मरेर गएका मन्त्रीलाई समेत चाहिँ तपाईँको चाहिँ त्यहाँ मुछिएको होइन, त्यो वाइट बडीको प्रतिवेदन किन नखोलेको? हेर्नुहोस्, फलाना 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 दोषी भनेको छ नि त्यहाँ, नखोल्नुको कारण के हो? यस्तै अनुसन्धान गरेर त कति जिल्ला घुमाउनु पर्ने हो, घुमाउनु त त्यहाँ पनि घुमाउनु पर्दैन। अनि आफ्नोलाई चाहिँ जसरी पनि ढाकछोप गर्न पर्ने, अनि चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ हुँदै नभएको चाहिँ खाँदै नखाएको विष पनि लाग्ने बनाउने। त्यस कारणले गर्दाखेरि यो त्यस कारणले यो अनुसन्धान भन्दा पनि यो रवि लामिछाने चाहिँ तपाईँको चाहिँ यो कानुनी प्रक्रिया अन्तर्गत उनलाई बयान भन्दा पनि उनीमाथिको अत्याचार हो भन्ने कुरा आम जनताले अहिले बुझ्न थालेका छन्। बयानै पनि त 6 दिनमा 6 घन्टा त्यस्तो नै बयान हुन्छ, 12 दिनमा 12 घन्टा त्यस्तो बयान हुन्छ, त्यो नियोजित छैन। अनि फलानु जिल्लामा पठाइदिएछ भन्दाखेरि नि शुक्रबार लाने, एक दिन पनि शनिबार बढी राख्न पाइन्छ भनेर यो नियोजित छैन। बिदाको अघिल्लो दिन पार्ने यो नियोजित छैन। म्याद थप्दा त्यसै गर्ने नियोजित छैन। म्याद कसरी थपिएको छ तपाईँले हेर्नु भएको छैन? झन् बढ्दै बढ्दै जान्छ म्याद थप्ने कुरा पनि। पहिलो दिन 6 दिनमा सबै सम्पूर्ण ठाउँमा चाहिँ घुमाएर चाहिँ तपाईँको अनुसन्धान गर्न सकिन्थ्यो। तर यहाँ कस्तो छ भन्दा एकपटक म्याद थप्ने एउटा जिल्ला घुमाउने, अर्को पटक म्याद थप्ने अर्को जिल्ला लाने, अर्को पटक म्याद थप्ने अर्को जिल्ला लाने, यो गरिरहेको देख्नुभयो भने तपाईँले। अनि यो चाहिँ स्वाभाविक छ, जनताले प्रश्न उठाउनु पाउँदैन यसमा। कानुनी राज्य विधिको शासनको हामीले पनि चाहिँ उपभोग गर्न पाउँदैनौँ, हामीले बोल्न पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अरूलाई एउटा कानुन, रवि लामिछाने एक थान रवि लामिछानेलाई किन भिन्दै कानुन गर्छौ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अनुसन्धान प्रक्रियालाई नसघाउने कसैले पनि भनेको छैन। हामीले भनिरहेछौँ त, हामीले भनेको छैनौँ। हामी सम्मानित अदालतलाई चाहिँ उसले गरेको निर्णयलाई स्वीकार गर्छौँ, तर त्यहाँ राजनीतिक रङ छिर्न भएन। अधिवक्ताहरू नै भनिरहनु भएको हुन्छ। हेर्नुहोस्, न्यायाधीशहरू कोही जय नेपाल भन्छन्, कोही लाल सलाम भन्छन्, अनि कसरी चाहिँ तपाईँको न्यायालय निष्पक्ष छ भन्नु? अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू भनिरहेका हुन्छन्, पूर्व प्रधान न्यायाधीशहरू बोलिरहेछन्। हेर्नुहोस्, रवि लामिछानेको मानव अधिकार हनन भयो भने त पूर्व प्रधान न्यायाधीश बोल्नु भएको छ। हेर्नुहोस्, तपाईँले हेर्नु भएन? त्यस कारणले गर्दा वरिष्ठ अधिवक्ताहरू बोलिरहनु भएको छ अहिले पछिल्लो समयमा। हेर्नुहोस्, सुरुमा त सबैलाई लागेको थियो ठिक छ 6 दिन, त्यो ठुलो कोही बात छैन। तर जब यो थप्दै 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 लाने कुरा भयो, त्यस पछाडि यो प्रतिशोध हो। भेटिएको भए 6 दिनमै भेटिन्थ्यो क्या रवि लामिछानेले सहकारी ठगेको प्रमाण। नभेटिए पछाडि अब उनलाई हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ हिजो त के भनेर न्युज आयो भन्दा उहाँको पासपोर्टको मुद्दा भनेर समेत आइरहेछ। भनेपछि पछाडि यो मान्छेलाई जिउँदै मार्न खोजेको होइन, मान्छेलाई चाहिँ तपाईँको बरु गोली हानेर ठ्याङ्ग मार्न चाहिँ त्यो ठिक होला। हेर्नुहोस्, त्यो चाहिँ राज्यले त्यो आतङ्क सिर्जना गर्ने हिसाबले त्यो गर्छ भने मान्छेलाई चिमटी चिमटी तडपाई तडपाई मार्नु भनेको त्यो अत्याचार होला नि त्यो त। हेर्नुहोस्, मानसिक टर्चर पनि त्यो तपाईँको चाहिँ त्यो त चाहिँ हत्याभन्दा कम होइन होला नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले कानुनी राज्य विधिको शासन भन्दै गर्दा पनि हामीले अदालतलाई सघाउनु पर्छ भन्ने कुराको त्यो प्रत्याभूति गर्दा गर्दै पनि कानुन अनुसार जोसुकैलाई पनि ठुला होस् अथवा साना होस् उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पर्छ भन्ने कुरा गर्दै गर्दा पनि हामीले एउटा कुरा चाहिँ नबिर्सिकन के भन्नुपर्छ भन्दा हाम्रो देशको संवैधानिक अङ्गहरूको नियुक्ति प्रक्रिया कस्तो छ, को को न्यायाधीश नियुक्ति हुँदाखेरि चाहे जिल्ला अदालत भन्नुहोस्, चाहे उच्च भन्नुहोस्, चाहे सर्वोच्च भन्नुहोस्, कसरी कसरी चाहिँ तपाईँको खेलवाडहरू चाहिँ तपाईँको चाहिँ भइरहेको छ। हेर्नुहोस्, कसरी चाहिँ आफ्नो मान्छे चेपेर न्यायाधीश नियुक्ति भइरहेको छ। अहिले पनि चाहिँ तपाईँको कति न्यायाधीश खाली छ सर्वोच्चमा हेर्नुहोस् त। अस्ति प्रधान न्यायाधीशले नै भन्नुभयो आफूले आफआफ्नो ठाउँको जिम्मा लिउँ होइन, र त्यहाँभित्रका नियुक्तिका कुराहरू सन्दर्भमा पनि तत्त निकायलाई छोडिदिउँ भनेर त प्रधान न्यायाधीशले पनि बोल्नु भएको छ। भनेपछि पछाडि कति हस्तक्षेप हुने रहेछ त, हेर्नुहोस् कति भागभन्डा गर्न पर्ने रहेछ। भनेपछि पछाडि त यहाँ त तल वडा सदस्यको टिकट बाँड्नेदेखि लिएर माथि न्यायाधीश नियुक्तिमा समेत पार्टीको भागभन्डाका कुराहरू आयो। कर्मचारीको सरुवादेखि लिएर बढुवासम्म भागभन्डा, राजदूत नियुक्तिदेखि लिएर भिसीसम्ममा चाहिँ तपाईँको चाहिँ भागभन्डा हो। यो भागभन्डाको राजनीति अन्त्य गर न, कमसेकम राइट म्यान राइट प्लेस गर, त्यो भयो भने र कुनै पनि चाहिँ संवैधानिक अङ्गमा चाहिँ राजनीति हस्तक्षेप बन्द गर, त्यो भयो भने उहाँहरूले पनि एउटा विवेकपूर्ण ढङ्गले चाहिँ निर्णय गर्न पाउनुहुन्छ। र त्यही अनुसार चाहिँ के हुन्छ भन्दा यदि दोषी हो भने कारबाही हुन्छ, निर्दोष हो भने उसले उन्मुक्ति पाउँछ। अब यत्रो दिन घुमाएर रवि लामिछाने निर्दोष भएर आयो भने अनि यो निर्दोष व्यक्तिलाई यसरी यातना दिएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ कुन निकायलाई कारवाही गर्ने त हामीले? कुन निकायलाई कारवाहीको माग गर्ने? कि सरकारलाई कारवाहीको माग गर्ने हो, कि प्रधानमन्त्रीको राजीनामा माग्ने हो, गृहमन्त्रीको राजीनामा माग्ने हो, न्यायाधीशको राजीनामा माग्ने हो, के हो हामीले? त्यस कारणले गर्दाखेरि सबै कुरा न्यायोचित हुनपर्छ, न्यायपूर्ण ढङ्गले हुनपर्छ। त्यस कारणले यी यावत कुराहरू जो अहिले चाहिँ आइरहेको छ यसमा जनता, कुनै पनि जनता सन्तुष्ट छैन। मैले अहिले तपाईँलाई भनिहालेँ, 45-50 वर्ष एमाले काङ्ग्रेसमा राजनीति गरेका क्रियाशील र सङ्गठित सदस्यहरूले समेत अब त भनेर चाहिँ तपाईँको चाहिँ भयो, धेरै भयो, धेरै भयो, अति नै भयो भनेर अब उहाँहरू समेत चाहिँ तपाईँको अहिले सडकमा आउने परिस्थिति सिर्जना भएको छ।
उपनिर्वाचनको नतिजा हिजो मात्रै सकियो, सबैको प्रकाशित हिजो मात्रै भएको छ। हामी एक दुई दिनको बिचमै कुराकानी गरिरहेछौँ। उपनिर्वाचनले त एमाले कङ्ग्रेस माओवादी यिनै दललाई अनुमोदन गर्यो, केही एकाध ठाउँ बाहेक एमाले कङ्ग्रेस माओवादीलाई गाली गर्ने या वैकल्पिक शक्ति हौँ भन्नेहरूलाई त जनताले नै पत्ताएको जस्तो देखिएन। यो चाहिँ के को सन्देश हो फेरि?
अब यो चाहिँ तपाईँले अब कसरी भन्नुभयो होइन, पहिलो कुरो उपनिर्वाचनमा नि एउटा अलिक महत्त्वपूर्ण पद भनेको एउटा किर्तिपुरको नगर प्रमुख, अरू सबै सामान्य चाहिँ तपाईँको वडा अध्यक्ष हो चाहिँ यस्ता यस्तै छन् होइन। त्यस कारणले गर्दा गाउँपालिका उपाध्यक्ष, जिल्ला समन्वय समिति यिनै छन्। पहिलो कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा यो उपनिर्वाचनले कसको पल्ला भारी, को पहिलो, को दोस्रो, को तेस्रो भन्ने कुरा कुनै अर्थ राख्दैन। हेर्नुहोस्, कुनै पनि अर्थ राख्दैन। अर्थ कहाँनिर राख्छ चेतनशील जनताले कहाँनिर हेर्छ भन्दा सङ्घीय निर्वाचनमा। सङ्घीय निर्वाचनमा चाहिँ कोलाई जिताउने, कसलाई हराउने हो। त्यति बेला पनि जनताले विवेक गुमायो भने र त्यति बेला पनि जनताले यी पुरानोलाई जितायो भने चाहिँ हामी त्यति बेला बहस गरौँला होइन, पुरानालाई नै रोजेका रहेछन्, नयाँलाई विश्वास भएन भन्ने सो भनौँला होइन भने यो उपनिर्वाचनको खासै अर्थ छैन एउटा। दोस्रो कुरा चाहिँ यो उपनिर्वाचनको अब यसलाई चाहिँ हामीले कमसेकम पाइलट प्रोजेक्टको रूपमा जस्तो मान्ने हो भने रासोपाको क्रेज देखियो, गाउँमा माओवादी अझै चाहिँ तपाईँको चाहिँ छन् भन्ने कुरा देखियो, अनि सरकारको काम कारबाहीहरू फितलो र सरकार फेल भयो भन्ने कुरा एमालेको चाहिँ भोटले देखियो, अनि कम्युनिस्टहरू फुट्दाखेरि चाहिँ काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने कुरा काङ्ग्रेसको भोटले देखियो। मैले गरेको विश्लेषण चाहिँ यसलाई पाइलट प्रोजेक्टको रूपमा मान्ने हो भने मैले यो देखेँ। हेर्नुहोस्, किन भन्दा देशको राजधानी काठमाडौँ जस्तो ठाउँमा वडा नम्बर 16 त रासोपाले जित्यो नि, हेर्नुहोस् होइन। किर्तिपुर हिजो पनि काङ्ग्रेसै थियो, आज पनि काङ्ग्रेसै भयो, हेर्नुहोस्। र कतिपय कुराहरू स्थानीय तहमा फेरि के हुन्छ भन्दा पार्टी भन्दा पनि मान्छेले के हेर्छन् भन्दा नातागोता। हेर्नुहोस्, आफ्नै मान्छे उठिया छ, हुन त काङ्ग्रेसको हो तर मान्छे चाहिँ राम्रो छ, त्यसरी भोट पनि दिन्छन्। साइनो सम्बन्ध हुन्छ, मितेरी सम्बन्ध अनेक चाहिँ तपाईँको गाउँको मास्टर हुनसक्छ, गाउँको चिनेमा जानेका होइन, गन्ने मन्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि नि अब गाउँकै हो, अब छिमेकी हो भनेर पनि मान्छेले के अरे भोट दिन्छन्। त्यहाँदेखि यसैलाई आधार मानेर चाहिँ हामीले भन्न सक्ने ठाउँ छैन। तर सङ्गठनै नहुँदा पनि काठमाडौँमा चाहिँ तपाईँ रासोपाले जुन हिसाबले बाजी मार्यो त्यसले चाहिँ के देखायो भन्दा सहरको जनताहरू शिक्षित भइसके, परिवर्तन खोजिसके, तर गाउँका जनताहरूले चाहिँ आफन्त नाता कुटुम्ब यसमै अल्झेर फेरि पनि गलत व्यक्तिलाई चुने भन्ने किसिमको भाष्य चाहिँ यहाँ छ। अब अझै मान्छेमा के हुन्छ भन्दा अब माझिँदै जान्छ, अझै उहाँहरूको काम कारबाहीहरू के के छ त्यो हेर्दै जानुहुन्छ। त्यस पछाडि अब चाहिँ 84 मिसन 84 जो चाहिँ नयाँ शक्तिहरूले भनिरहेछन् त्यति बेला त्यसको रिजल्ट के आउँछ त्यसले देखाउँछ, एउटा पक्ष भयो। अब अर्को पक्ष चाहिँ म के देख्छु भन्दा यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले नतिजा आइरहेको छ, अब यो नतिजाका पछाडि चाहिँ केही चाहिँ तपाईँको चाहिँ हामीले सिरियस चाहिँ हुनुपर्ने देखिन्छ। सिरियस कुन अर्थमा भन्दा रासोपा अथवा नयाँ शक्तिहरू गाउँ छिर्न नसकेको, एजेन्डा बुझाउन नसकेको, हेर्नुहोस् सङ्गठन बनाउन नसकेको। किन भन्दा एमाले काङ्ग्रेसको त अलरेडी सङ्गठन छ, गाउँ गाउँबाट सेल कमिटीबाट उनीहरू अगाडि बढिरहेका हुन्छन्, शिक्षक सङ्गठनदेखि लिएर कर्मचारी सङ्गठन होइन, चाहिँ तपाईँको कृषकहरूको छुट्टै सङ्गठन, विद्यार्थी, युवा, मजदुर सबै छन् नि। तर रासोपाले भातृ सङ्गठनको चाहिँ उसले चाहिँ परिकल्पना गरेन। किन अब उसले कमसेकम भातृ सङ्गठनको परिकल्पना नगरे पनि उसले पार्टी सङ्गठन चाहिँ गाउँ गाउँसम्म पुर्याउनु पर्ने देखियो। यो चाहिँ नयाँ शक्तिको निमित्त एउटा चुनौती बनेर आयो, हेर्नुहोस् एउटा पक्ष। अब अर्को पक्ष रासोपा अब आफ्नै पार्टीको सभापति हिरासतमा भइरहेको बेलामा उसले खासै चुनावलाई ध्यान पनि दिएन, अब किर्तिपुरमा मेयरै उठाएन भनौँ न। त्यस कारण त्यो पनि एउटा पक्ष भयो। अब अर्को पक्ष भने चाहिँ मैले तपाईँलाई पटक पटक भनेको छु, फेरि पनि दोहोऱ्याउन पर्ने भयो। किर्तिपुरमा जो स्वतन्त्र उम्मेदवारहरू थिए नि 4-5 जना, यी 5 जना मात्रै एक भइदिएको भए नि 2000 भन्दा बढी मतले चाहिँ स्वतन्त्रले जित्ने रहेछ। हेर्नुहोस्, राजमान मानवदेखि लिएर कवि चाहिँ तपाईँको चाहिँ देखि लिएर अरू चाहिँ तपाईँको चाहिँ के खड्का समथिङ 4-5 जनाको चाहिँ मत जोड्ने हो भने स्वतन्त्रहरूको पनि बलियो मत चाहिँ आएको छ। 2000, 2200, 1300, 1400 होइन 900-1000 यसरी 900, 1000 यसरी आएको छ। भनेपछि पछाडि यहाँ के देखियो भन्दा समस्या मैले भने नि पटक पटक नयाँ शक्तिहरू एक हुनपर्छ, नयाँ फुट्ने बित्तिकै फाइदा भनेको यो पुरानोलाई नै हुन्छ भन्ने कुरा किर्तिपुरमा देखियो। नयाँ जो स्वतन्त्रहरू थिए सबैले टेबल टक गरेर होइन ठिक छ तपाईँको एजेन्डा मेरो एजेन्डा मेरो एजेन्डा सबैको मध्ये कसको एजेन्डा उत्कृष्ट छ भनेर चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई राखेर उहाँहरूले एउटा साझा उम्मेदवार उठाउन सकेको भए नेपाली काङ्ग्रेस दोस्रो हुने रहेछ। हेर्नुहोस्, माओवादी तेस्रो र चाहिँ एमाले चौथो हुने रहेछ। ठुला दलकै चाहिँ जमाना जफत हुने स्थिति रहेछ। हेर्नुहोस्, तर त्यो त उहाँहरूले गर्नु भएन। त्यही गर्दा मैले पटक पटक के भनेको छु भन्दा अहिले जो नयाँ शक्तिहरू हुनुहुन्छ तपाईँहरू एक हुनुहोस् न। बालेन, हर्क, रवि, गोपी हमाल सबै एक हुनु पर्यो। होइन भने 84 फेरि यही ताल हुन्छ, किर्तिपुरको ताल हुन्छ। स्वतन्त्रहरूको भोट जोड्दाखेरि 7-8 हजार पुग्ने, जित्दाखेरि 5000 वालाले जित्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ पनि मरी नमासन जुधेर, मैले त्यो भन्नुको कारण त्यो जुधेर मरी मास्ने भयो नयाँ पनि, एउटाले अर्कोलाई स्वीकारै गर्दैन। हेर्नुहोस्, त्यत्रो चाहिँ रासोपाले अनुरोध गरिरहेको छ, आउनुहोस् तपाईँहरू को नेतृत्व गरे नेतृत्वमा अगाडि बढौँ होइन। हर्क साम्पाङ आउनुहोस्, बालेन शाह आउनुहोस्, हेर्नुहोस् गोपी हमाल आउनुहोस्, नेतृत्व को बस्ने हो टेबल टक गरौँ। माथि चाहिँ तपाईँको बालेन शाह बस्दा पनि हुन्छ, हेर्नुहोस् रवि लामिछाने दोस्रोमा बस्दा पनि हुन्छ, अथवा दुईवटा चाहिँ मिलेर जाँदा पनि हुन्छ। एउटाले पार्टी चलाउने, एउटाले चाहिँ तपाईँको चाहिँ सरकार चलाउने, एउटाले सङ्गठन हेर्ने, त्यो गर्नु न, के फरक पर्छ भन्नुहोस् त। यिनीहरूले होइन गफ चाटेको दुईवटा पाइलट भनेर हामी चारवटा बनाइदिउँ अथवा तिनवटा बनाइदिउँ, के फरक पर्छ? त्यसले एउटा सन्देश त जान्थ्यो नि, म्यासेज जान्थ्यो नि। एउटा जनजातिको छोरो पूर्वको, अर्को मधेसीको छोरो तराईको, अर्को पहाडियाको छोरो, अर्को चाहिँ सुदूरपश्चिमतिरको हुँदाखेरि सिङ्गो देशै कब्जा गर्न सकिन्थ्यो के यी 5 जना मात्रै पात्र मिल्ने हो भने। अझै कुलमान घिसिङको पनि अब रिटायर हुँदैछ, उनी पनि थपेर आउने र 5 पाण्डव हुने हो भने यी 100 भाइ कौरवका केही लाग्थेन। तर नयाँ पनि हामीले यसरी घाँटी सुनगेरी कराइरहेछौँ, नयाँ पनि एकले अर्कालाई स्वीकार गर्नै सकेन। एकले अर्कालाई स्वीकार गर्न नसके पछाडि किर्तिपुरको के हालत भयो? मैले तपाईँलाई पटक पटक अन्तर्वार्तामा भनेको थिएँ, नयाँ मिल न मिल मिल के गर्न पर्ने हो होइन, कसलाई कुन पद चाहियो हो मिल भन्दाखेरि मैले पटक पटक भने, तर त्यही रोग अहिले किर्तिपुरमा देखा पर्यो। किर्तिपुरमा स्वतन्त्र 4-5 जना भए, हेर्नुहोस् 4-5 जनाले राम्रो मत ल्याए, हेर्नुहोस् सबैको जमानत पनि जोग्य छ, हेर्नुहोस् है। तर जित्दाखेरि कसले जित्यो भन्दा उनै ल्यापटपवालाहरूले जित्यो। हेर्नुहोस्, काम गर्ने झाडु बोकेर हिँडे होइन, राजमान मानवले काम पनि गरेर देखायो नि। निर्वाचनको समयभरि झाडु बोकेर झाडी लाउँदै हिँड्ने उनी, तर के गर्नुहुन्छ यहाँ काम गर्नेको हुन्छ हो। त्यसले गर्दा यहाँ बोल्नेको पिठो बिक्यो यसपालि, नबोल्नेको बासमतीको चामल पनि बिकेन। हेर्नुहोस्, गगन थापा गए, ल्यापटप किर्तिपुरको डाँडामा बसेर एउटा ल्यापटप बोक्ने हो, महिनाको 3-4 लाख कमाउने हो, अब दुबई, कतार, मलेसिया, इजरायल जान पर्दैन भन्दै मान्छेले हो कि हो भन्न थाले। हेर्नुहोस्, बोल्नेको पिठो बिक्यो, कुहिएको पिठो पनि पुग्यो, बिक्यो बिक्यो नि कुहिएको पिठो पनि। हेर्नुहोस्, अब बोलेनन् नयाँहरू, एकले अर्कोलाई आँखा तर्दै हिँडे। हेर्नुहोस्, एउटा एउटा गल्लीमा, अर्को अर्को गल्लीमा, अर्को अर्को गल्लीमा भोट माग्दै हिँडे, टस्कामस भएनन्, मिलोभन्दा मानेनन्। हेर्नुहोस्, अब अहिले के भयो भन्दा सबै पछारिन पर्यो।